ओहायो। आज हामी मिन्नानो निहोङ्गो यान 5 को लेसन 11 को ग्रामर पढ्छौँ। एकदमै महत्त्वपूर्ण ग्रामर छ। भिडियो अन्तिमसम्म हेरेर साथीहरूलाई पनि सेयर गरेर सहयोग गरिदिनु होला। अब लेसन 11 मा हामी चाहिँ सङ्ख्याहरूको काउन्ट कसरी गर्ने, गणना कसरी गर्ने भन्ने बारेमा सिक्छौँ। मैले गिन्ती गर्न 1 2 3 भन्न खोजेको होइन। गिन्ती त योभन्दा अगाडि इची निसान भनेर हामीले पढिसकेका छौँ, त्यो भनेको होइन। यो चाहिँ काउन्ट कसरी हुन्छ, जस्तो एउटा घर, दुईटा घर, दुईटा मान्छे हो, दुईवटा गाडी हो, यसरी गन्छौँ नि हामीले। हो, यस्तो गणना कसरी गर्ने भन्ने बारेमा सिक्छौँ। एकदमै महत्त्वपूर्ण छ। अब नेपालमा त हामी एउटा घर होइन, अनि एउटा स्याउ हो, एउटा गाडी, जेमा पनि एउटा एउटा भन्थ्यौँ, पुगिहाल्थ्यो, सजिलो थियो। तर जापानमा चाहिँ मान्छे होस् अथवा कुनै चिज वस्तुहरूको आधारमा गणना गर्ने तरिकाहरू सबैका फरक फरक छन्। त्यसले गर्दाखेरि एकदमै भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। अब हामीले चाहिँ हितोचु फुताचु भनेर पनि गणना गर्छौँ। अर्थ के हुन्छ? एउटा दुईटा हो। हितोचु फुताचु मिच्चु योचु इचुचु भनेर पढाएको थियौँ होइन त। यो मिनिङहरू सबै याद गर्नुहोला, एकदमै महत्त्वपूर्ण छ। अब यो कस्तो बेलामा प्रयोग गर्छौँ? अर्थ त एउटा अथवा दुईटा भन्ने नै हो होइन, तर यो चाहिँ हामी कस्तो बेलामा प्रयोग गर्छौँ त? सामान्य वस्तु चिज, सामान्य वस्तु चिज अथवा कुनै आफ्नो विचारहरू पनि गणना गर्दाखेरि हामीले यो हितोचु फुताचुको प्रयोग गर्न सक्छौँ। जस्तो उदाहरण हेरौँ, रिङ्गो ओ हितोचु कुदासाई। रिङ्गो भनेको स्याउ, स्याउ एउटा दिनुहोस् भन्यो हो, हितोचु एउटा भन्यो, स्याउ चाहिँ एउटा दिनुहोस् भन्छ होइन। अब अर्कोले के भन्छ भने सिचुमोन गा हितोचु आरिमास। अब सिचुमोन भनेको त कुनै वस्तु त होइन, विचार हो नि त, वस्तु हो र यो सिचुमोन भनेको प्रश्न हो, यसलाई त हामीले वस्तु भन्न त मिलेन त हो। यो यस्तोमा पनि हितोचु फुताचुको प्रयोग गर्न मिल्छ। प्रश्न, एउटा प्रश्न छ भन्यो के, सिचुमोन गा हितोचु आरिमास, एउटा प्रश्न छ भन्यो हो। यसरी चाहिँ यो पनि विचारको रूपमा पनि हामीले यो हितोचु प्रयोग गर्न मिल्छ। यो सिचुमोन भने वस्तु त होइन नि त हो, त्यही भएर विचारमा आयो। अब अर्को छ, यसले के भन्छ भने हितोचु दाके ओनेगाई सिमास भन्छ, एउटा मात्र होइन, हितोचु दाके ओनेगाई गा आरिमास भनेर रहेछ गोमेनले, एउटा मात्र के त अनुरोध छ, हितोचु दाके एउटा मात्र अनुरोध छ भन्छ। ल अब त्यसपछि अर्कोले के भन्छ भने के कि ओ हितोचु ताबे मासिता, केक एउटा खाएँ भन्दैछ। के गरे त? एउटा केक खाएँ। अब केक काउन्ट गर्दाखेरि पनि एउटा भनेर भन्यो, हितोचु ताबे मासिता। अर्कोले के भन्दो रहेछ त भने सोरे ओ हितोचु तामेसिते मितेमो यी देशका, त्यो एकपटक, एकपटक भन्दा पनि त्यो एउटा हितोचु, सोरे ओ हितोचु त्यो एउटा, तामेसिते मितेमो यी देशका, त्यसलाई ट्राई गरेर हेरे पनि हुन्छ अथवा ट्राई गरेर हेर्न मिल्छ, परीक्षण गरेर हेर्न मिल्छ भनेर भन्छ। त्यति बेला पनि हितोचुको यसरी हामीले प्रयोग गर्न सक्यौँ। अब प्रश्न गर्नु पर्यो, हितोचु हितोचु त भन्यौँ हामीले, प्रश्न गर्नु पर्यो भने के भन्ने त? अब त्यहाँ चाहिँ इकुचु भन्नु पर्यो। कुरो बुझ्नुभयो? इकुचु है त। मिखानगा इकुचु आरिमासका, सुन्तला कतिवटा छन् हो होइन। यसरी चाहिँ अब प्रश्न कतिवटा छन् भन्दाखेरि सिचमोनगा इकुचु आरिमासका, प्रश्न कतिवटा छन्। यसरी चाहिँ इकुचु, अब हितोचु फुताचुको प्रश्न गर्ने कुरा चाहिँ इकुचु, इकुचु भन्यो भने कतिवटा भन्ने अर्थ लाग्छ। अब अगाडि जुनसुकै पनि नाउन राख्न सक्नुभयो, सुन्तला कतिवटा छन्, स्याउ कतिवटा छन् होइन, यस्तै यस्तै अरू कुराहरू पनि। ल अब त्यस्तै अर्को एउटा अर्थ दिने, एउटा दुईटाको अर्थ दिने अर्को इक्को निको भनेर पढ्थ्यौँ हामीले, इक्को निको साङ्को यङ्को गोको भनेर भन्थ्यौँ होइन त। हो यो को को पनि युज गर्छौँ है हामीले, को को पनि युज गर्छौँ। यो भनेको पनि जस्तो हितोचु फुताचु भनेको सेम त्यस्तै हो, अर्थ सेम हो, तर फरक के हो भने हितोचु फुताचु भन्नुभयो भने अलिकति राम्रो सुनियो, इक्को निको भन्नुभयो भने अलिकति अनौपचारिक होइन त, अलिकति अब हितोचु फुताचु भन्दा अलिकति कम आदर गरेको जस्तो अथवा कम पोलाइट भयो कि इक्को निको भन्नुभयो भने। अर्थ त एउटै हो, जस्तै सानो वस्तुहरू गर्न प्रयोग गरिन्छ, अधिकांश अनौपचारिक कुराकानीमा प्रयोग हुन्छ भन्छ होइन। हितोचु फुताचु भने पनि ठिक छ, इक्को निको भने पनि ठिक छ, अलिकति त्यस्तो अर्थमा केही पनि फरक छैन। अब इक्को निको भन्दाखेरि प्रायः हामी सानो होइन वस्तुहरूलाई बढी प्रयोग गर्छौँ। जस्तो उदाहरणको लागि हेरौँ, यसले के भन्छ भने तामागो ओ हितोचु खाइमासिता, अन्डा एउटा किने भन्छ। अन्डा, अब अन्डाको काउन्ट गर्दाखेरि अरे हितोचु भनेपछि गोमेनले इक्को, अन्डा एउटा किने। अब यहाँ तामागो हो इक्को भन्यो एउटा हो, निको भनेको भए दुईटा हुन्थ्यो। यसरी चाहिँ प्रयोग गर्न मिल्यो। अर्कोले भन्छ बोरुगा इक्को तारी नाइ यो, बल एउटा पुग्दैन नि हो, अथवा बल एउटा कम छ नि भन्दैछ। बोरुगा इक्को तारी नाइ, इक्को भनेको एउटा कम छ भन्यो। अर्कोले के भन्छ भने बोतानगा इक्को हाजुरे च्यात्ता। यसले के भन्छ भने बटन चाहिँ एउटा गयो भने तोरे च्यात्ता, बोतानगा इक्को तोरे च्यात्ता। यसले के भन्यो? बटन एउटा झर्यो है, बटन एउटा झर्यो। हाजुरे च्यात्ता भनेपछि तोरे च्यात्ता है त। अब अर्कोले के भन्छ भने रिङ्गोगा नाङको आरिमासका प्रश्न गर्नु पर्यो के। अब जस्तै मानव बटन एउटा झर्यो भने यसैलाई प्रश्न गर्यो, कतिवटा बटन झर्यो भन्दाखेरि बोतानगा नानको तोरे च्यात्तान देशका अथवा तोरे च्यात्ता भनेर चाहिँ हामीले प्रश्न गर्न मिल्यो हैन त। बोतानगा नाङको, अब तोरे यो च्यात्ता भनेर त पछाडि चाहिँ अब के भन्छ भने यो सिमाई मासको यो चाहिँ तपाईँको चाहिँ जस्तै ते फर्म अहिले पढ्नु भएको छैन, ते सिमाई मास भन्ने हामीले एन थ्रीमा पढ्छौँ, त्यसको दुईटा अर्थ लाग्छ। कुनै काम मिस्टेक गल्ती भयो अथवा गल्ती भएर नराम्रो रिजल्ट आयो भन्दाखेरि पनि हामीले प्रयोग गर्थ्यौँ। कुनै काम चाहिँ अब अहिले यान फापमा यो कुरा छोडिदिउँ। तोरे च्यात्ता बोतानगा नानको हैन तोरे मासिताका बटन चाहिँ कतिवटा निस्कियो भनेर सोध्न मिल्छ। तोरे मासिताका प्रश्न गर्दाखेरि त का लगाउनु पर्यो, नभए तोरे च्यात्तान देशका पनि भन्न मिल्छ हैन त। यो प्याटर्न अब देशका भन्ने प्याटर्न पनि पढ्नु भएको छैन अहिलेलाई चाहिँ तोरे मास भन्ने भवको अब तोरे मासिताका भन्नुहोस्, बटन कतिवटा निस्कियो झर्यो भन्नेमा। अब स्याउ कतिवटा छ भन्नु पर्दाखेरि रिङ्गोगा नाङको प्रश्न गर्दा कति के भन्नु पर्दो रहेछ त? इक्को निकोको प्रश्न गर्दा नानको भनेर प्रश्न गर्ने। अब हितोचो फुताचोको प्रश्न गर्नु पर्दाखेरि इकुचु कतिवटा। ल अब त्यसपछि अर्कोमा जाउँ हामी। 2 नम्बरमा माई भन्छ। माईको अर्थ पर्ती हुन्छ, एक पर्ती दुई पर्ती भने जस्तो अर्थ लाग्छ। तर यहाँ पर्ती भनेर हामी चाहिँ पर्ती भनेर भन्दाखेरि जस्तै अब बिलहरू होइन, यस्तै यस्तै कागजहरूलाई एक पर्ती दुई पर्ती भन्छौँ हामीले। एक पर्ती फोटोकपी गरिदिनुहोस् हो, एक पर्ती फोटोकपीको 5 रुपियाँ भनेर लेखा हुन्छ काहीँ काहीँ ठाउँमा। हो त्यस्तो कागजहरू म पातलो कागजहरू काउन्ट गर्दाखेरि पर्ती गर्थ्यौँ। तर कागज मात्रै नभएर यहाँ चाहिँ फोटो, लुगा, टिकट, लुगालाई पनि हामीले माई भनेर प्रयोग गर्छौँ के कुरो बुझ्नुभयो, पातलो लुगालाई मात्रै है फेरि। ल जस्तो कि अब माई कस्तो बेलामा प्रयोग हुन्छ त? पातलो वस्तुहरू जस्तै कागज, फोटो, लुगा, टिकट गणना गर्दाखेरि प्रयोग हुन्छ भन्छ। अब यहाँ इङ्ग्लिस जापानिजमा पनि लेखेको रहेछ, उसुई मोनो भनेको पातलो वस्तु, कित्ते, कित्ते भनेको टिकट। अनि अब यो टिकट भनेको अब तपाईँको जुनसुकै टिकट पनि होला। अनि खामी, खामी भनेको तपाईँको चाहिँ कागज, फेरि खामी भनेको कपाल पनि हुन्छ, त्यो कपाल भनेको होइन, खामी भनेको कागज। स्याचु भनेको सर्टहरू, सर्टहरूलाई गन्दाखेरि पनि हामीले यसको प्रयोग गर्छौँ भनेर बुझ्नुहोस्। ल अब उदाहरण हेरौँ। कोनो खामी हो निमाई कुदासाई, यो कागज दुई पर्ती दिनुहोस् भन्छ, निमाई कुदासाई। ल कोनो खामी यो कागज दुई पर्ती दिनुहोस्। अब निमाई दुई पर्ती भयो, सानमाई भनेको भए 3 पर्ती हुन्थ्यो, गोमाई भनेको भए 5 पर्ती हुन्थ्यो होइन त। ल अर्कोले के भन्छ भने चिकत्तो हो योनमाई यो याकुसिमास्ता हो, चिकेत्तो हो टिकट योनमाई 4 पर्ती के त यो याकुसिमास्ता, रिजर्भ गरे, बुक गरे भन्दैछ। अर्कोले के भन्छ स्याचु हो गोमाई मोत्तेमा सर्ट 5वटा छ भन्छ। मसँग 5वटा सर्ट छ भनेको मोत्तेमास भनेको 5वटा सर्ट बोकेर हिँडिरहेको छु भन्ने अर्थ लाग्दैन। जस्तो हामीले कुरुमा हो मोत्तेमास भनेको मसँग गाडी छ भन्ने अर्थ लाग्छ क्या, मैले गाडी बोकेर हिँडेको छु भन्ने अर्थमा परेको हुँदैन। मसँग गाडी छ भन्दाखेरि अब कुरुमागा आरिमास भन्ने पनि त भयो, तर म गाडीमा आएको छु, गाडी लिएर आएको छु, गाडी छ भन्ने बेला कुरुमा हो मोत्तेमास भनेर प्रयोग गर्छौँ हामी है त। त्यस्तै स्याचु हो गोमाई मोत्तेमास भन्यो भने 5वटा सर्ट छ मसँग भनेको, जस्तो मसँग गाडी छ भने जस्तै 5वटा सर्ट छ भन्न अर्थ लाग्छ है त। अब मसँग अगाडि राखौँ, गो भने पछाडि भएछ। अर्कोले भन्छ सारा हो रोकुमाई आराइमासिता। सारा भनेको थाल है त, थाल के त रोकुमाई छवटा, छवटा भन्नाले छ अब पर्ती भनौँ न, रोकुमाई आराइमासिता, किनभने सारा थाल भनेपछि पातलो हुन्छ नि त प्लेटहरू हो, त्यसलाई चाहिँ हामी यसरी पनि प्रयोग गर्न मिल्छ है त। अर्कोले भन्छ कित्ते हो नानमाई खाइमासिताका, प्रश्न गर्नु पर्यो कि अब प्रश्न गर्दा के भन्नु पर्दो रहेछ त नानमाई, अगाडि त जे राखे पनि भयो, पछाडि जे राखे पनि भयो, प्रश्न गर्दा नानमाई कित्ते हो नानमाई खाइमासिताका टिकट कति प्रति किन्यौ, कति प्रति किन्नुभयो, प्रति अथवा थान हैन, थान पनि भन्न मिल्छ, कति थान किन्यौ। अब थाल धोए भनेको छ, कतिवटा थाल धोयौ भन्दाखेरि सारा ओ नानमाई आराई मासिताका, यहाँनिर पनि नानमाई लगाउने अनि आराई मासिताका कति प्रति अथवा कति थान, कतिवटा थाल धोयौ। हामीले त ओटा ओटा मात्रै भन्छौँ प्राय नेपालीमा, बुझ्नलाई ओटा भनेर भन्दा भयो हैन, कतिवटा थाल धोयौ, यसरी नानमाई भनेर प्रश्न गर्ने। अब अर्कोमा जाउँ, निन। निन भनेको अब हामीले चाहिँ हितोको खान्जी पढ्दाखेरि हितोको ओनियोमी निन पनि हुन्छ, जिन पनि हुन्छ भनेर पढाएको थियौँ। हो त्यही निन भएर परेको लागेर आउँछ निन। अब यो निनले चाहिँ मान्छेको सङ्ख्या जनाउँछ, मान्छेको सङ्ख्या गणना गर्दा निनको प्रयोग गर्नुपर्छ। जस्तो चाहिँ अब एकजना दुईजना भन्दाखेरि निन लाग्दैन, एकजना भन्यो भने हितोरी, दुईजना भन्नुपर्दा फुतारी, अनि त्योभन्दा माथि जतिजना पनि छ, अनि अब सान निन, यो निन, गो निन हो, यसरी भन्ने, सान निन, यो निन, गो निन, रोकु निन, यसरी चाहिँ प्रयोग गर्न मिल्छ। जे हो त्योभन्दा माथि चाहिँ निन लगाउने। एकजना र दुईजना भन्नु पर्यो भने हितोरी र फुतारी मात्रै भनेर युज गर्न मिल्छ, इचिनिन निनिन भन्न मिल्दैन है। ल अब यसको पनि रेबुन हेरौँ। इएनी हितोरी दे इमास, इएनी भनेको घरमा हैन त, हितोरी दे एक्लै, हितोरी भनेको एक्लै, एक्लै इमास हुन्छु अथवा एक्लै छु भन्छ। अर्कोले भन्छ फुतारी दे, अब फुतारी भनेको दुईजना, फुतारी दे एइगा हो मिनी इकिमासिता, दुईजना सँगै फिल्म हेर्न गयौँ, सिनेमा हेर्न गयौँ भन्छ, सँगै भनौँ न, फुतारी दे दुईजनासँग सिनेमा हेर्न गयौँ, सँगै भन्नुपर्ने, सँग भएछ नेपाली टाइपिङ मिस्टेक है त। ल सँगै, ओके, ल मैले यसलाई सँगै बनाइदिएँ। अब चाहिँ दुईजना सँगै सिनेमा हेर्न गयो। अब यहाँ फुतारी दे, फुतारी भनिसकेपछि दुईजना भन्यो, हितोरी भनेपछि एकजना भन्यो। अब त्योभन्दा माथिको तिनजना भन्नु पर्दाखेरि अनि सान निन, चारजना भन्नु पर्यो भने यो निन, अब यो निन हुन्छ होइन, अब यो निन भन्ने पनि ठिक छ। अब पाँचजना भन्नु पर्यो भने गो निन है त। ल यसरी अब अर्कोमा जाउँ। आनो तेबुरु नि सान निन सुवात्ते मास, त्यो टेबलमा के त तिनजना बस्नु भएको छ, तिनजना बसेका छन् भन्न मिल्छ। कुरो बुझ्नुभयो? त्यो टेबलमा तिनजना बसेका छन्। अब हामीले यहाँनिर चाहिँ सान निनको ठाउँमा हामी यो निन पनि राख्न सक्छौँ होइन त। ल मानव यहाँनिर यो निन, यो निन राखिदिउँ। यो निन भन्यो भने चारजना है त। यो निन भन्नुभन्दा यो निन बढी परेको हुन्छ है, यो निन नभएर यो निन। ल यो निन भने पनि तपाईँले त्यसमा केही गल्ती भएन। ल यो निन सान निन जे भने पनि यसरी युज गर्न मिल्यो। अब अर्कोले भन्छ केवा गोनिन नो तोमोदाची गा किमासिता, आज पाँचजना साथीहरू आए, गोनिन हैन। ल अब त्यसै गरी अर्को छ सोनो ग्रुप निवा रोकुनिन देसिता, त्यो ग्रुपमा 6 जना थिए भन्छ, त्यो ग्रुपमा 6 जना थिए भन्यो। अर्कोले भन्छ अब कोनो कुरासुनी यो क्लासमा नान्निन इमासका कतिजना छन्, प्रश्न गर्नु पर्यो। अब के भन्नु पर्दो रहेछ त? नान्निन है त। जस्तै माथि नानको हो भने जस्तै यसमा नान्निन है, नान्निन भन्यो भने कतिजना हो। हितोरी छ भने एकजना भन्नु पर्यो, हितोरी इमास एकजना हुनुहुन्छ, एकजना छ, दुईजना छ भन्यो भने फुतारी इमास, यसरी चाहिँ प्रश्न गर्नु पर्यो। अब यहाँ के भनेको छ भने एउटा आनो तेबुरु नि यो निन अथवा हैन, ए यहाँ मी भएको रहेछ, मी हितो भएको रहेछ, सान निन हुनुपर्ने, यसको एकैछिन है माथि खान्जीको योमी खाता मिस्टेक भएछ, नि मी हितो यहाँ खान्जी कस्तो आएको हो, सान निन। ल यो सान निन हो, या एमी खाता माथि राखिदिएको, यसलाई हिरागानामै लेखिदिएँ है त, सान निन हैन, सुवाते इमास। ल मैले हिरागानामै राखिदिएँ यसलाई, सान निन सुवाते इमास भन्यो। ल मानौ यसैलाई त्यो टेबलमा तिनजना बसेका छन् भन्यो यसले अर्थ। अब यसैलाई चाहिँ हामीले कतिजना बसेका छन् भन्नु पर्यो भने आनो तेबुरुनी त्यो टेबलमा नान्निन कतिजना, सुवात्ते इमासका कतिजना बसेका छन्, यसरी प्रश्न गर्न मिल्छ नान्निन। ल अब अर्कोमा जाउँ। ए अर्को प्रश्न पनि रहेछ यहाँ, आनातानो इएनी नान्निन खाजुकु गा इमासका, तपाईँको घरमा कतिजना परिवार छन्, नान्निन खाजुकु गा इमासका। ल यसरी पनि सोध्न मिल्यो। अब अर्कोमा जाउँ हामी। अब अर्कोले भन्छ चारमा यौन बानमा खाईको बारेमा प्रयोग गर्छौँ है। खाई, अब भिडियो एकदमै लामो हुनसक्छ, महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नु होला है त। अब।
अब खाई, खाई भनेको पटक हो, पटक। अब कुनै पनि काम कति पटक गरियो भन्ने कुरा जनाउँदाखेरि हामीले इखाई, निखाई, साङखाई भनेर प्रयोग गर्न मिल्छ। अब त्योभन्दा माथि गोखाई, योङखाई, जति पनि खाई लगाउन मिल्यो है त। जस्तो कि मानौ अब यहाँ किताबमा के सिकाएको छ भने नानी नानी नि नानी नानी खाई भबको भब लगाएको छ भनेको यसमा कति पटक अथवा यति पटक यसो यसो गर्छु भन्नुको मतलब। यहाँ उदाहरण एउटा सेन्टेन्स हेरौँ, इचिनेनी एक वर्षमा, अब पछाडि खाई, अब कति पटक, एक खाई एक पटक, निहोने इकिमास जापानतिर जान्छु भनेर यो प्याटर्नमा सिकाएको छ। इचिनेनी एक खाई जापानतिर जान्छु। नभए के भन्नु पर्यो भने त अब चाहिँ इखाई निहोन्नी इत्ता कुतोगा आरिमास, एक पटक जापान गएको छु, त्यो बेलामा पनि इखाईको प्रयोग गर्न मिल्यो है त। अब अर्को हेरौँ, इस्यु खानी निखाई एक हप्ता, अरे गोमेन नै एक हप्तामा, इस्यु खान एक हप्तामा, निखाई दुई पटक, टेनिस हो सिमास टेनिस खेल्छु हो। यसको चाहिँ कुनै काम कति पटक भयो, कति पटक दोहोरियो भन्ने कुरा जनाउनलाई यो खाईको प्रयोग गर्छौँ है त। ल एउटा खाईको अर्को अर्थ पनि लाग्छ, यसपछि पढ्छौँ। पहिला यसलाई महत्त्वपूर्ण साथ एकदमै समय दिएर हेर्नुहोस् त बुझेर के भन्यो त यसले, इस्यु खानी निखाई एक हप्तामा दुई पटक के गर्छु, टेनिस हो सिमास टेनिस खेल्छु। अर्कोले के भन्छ, सोनो हानासियो निखाई किकी मासिता, त्यो कुरा दुई पटक सुने, निखाई किकी मासिता दुई पटक सुने भनेर भन्दैछ। अब यहाँ फेरि यसको खान्जीको यही छ, एकैछिन है, फुता भएको रहेछ यहाँ चाहिँ। ओके ल, त्यो कुरा चाहिँ दुई पटक सुने भन्छ। अर्कोले के भन्छ भने कोनो एगा वा गोखाई मो मिमासिता, यो फिल्म मैले 5 पटक हेरिसकेँ, पाँच पाँच पटक हेरिसकेँ भनेर भन्दैछ। ल हेर्नुहोस् त, गोखाई, मैले यसलाई हटाइदिन्छु, यो खान्जीको यो मिखा त साह्रै गलत गलत आउन थाल्यो, गोखाई है त। ल त्यो फिल्म मैले पाँच पाँच पटक हेरिसकेँ अथवा 5 पटक हेरिसकेँ भनेर भन्दैछ। यसरी चाहिँ कुनै काम कतिचोटि दोहोरियो, कतिचोटि भयो भन्ने कुरा गर्दाखेरि हामीले यसरी प्रयोग गर्न मिल्छ होइन त, सामान्य तरिकाले। नभए हामीले चाहिँ त्यो फिल्म एक महिनामा कतिचोटि हेर्नुभयो भन्दाखेरि इक्खा गेचुनी नाङखाई आनो एइगा हो मिमासिताका, एक महिनामा कति पटक त्यो फिल्म हेर्नुभयो, यसरी किताबमा दिया जस्तो प्याटर्नमा पनि गर्न मिल्छ। अब जस्तै इक्खा गेचुनी नानखाई तोमोदाची तो आइमासका, एक महिनामा कति पटक साथीसँग भेट्नुहुन्छ, साथीसँग भेट्छौ भनेर यसरी प्रश्न गर्न मिल्छ। अब प्रश्न गर्दा के गर्नु पर्दो रहेछ त, नान खाई है त। ल यो कुरालाई पनि ध्यान दिउँ। अब त्यसपछि अब अर्कोले भन्छ इचिनेन्नी नान खाई रेकौ सिमासका, एक वर्षमा कति पटक यात्रा गर्नुहुन्छ। अब तपाईँले एन्सर दिनुहोस्, इचिनेन्नी एक खाई रेकौ सिमास, एक वर्षमा एक पटक यात्रा गर्छु, भ्रमण गर्छु, अथवा इचिनेन्नी निखाई भन्नुहोस्, अथवा इचिनेन्नी गोखाई भन्नुहोस् होइन। यसरी चाहिँ युज गर्न मिल्यो। अब हामीले ध्यान दिनुपर्ने अर्को कुरा के छ भने खाई चाहिँ अर्को काउन्ट के हुन्छ भने खाईको गणना तल्ला गन्दाखेरि पनि गणना हुन्छ। जस्तो घरको तल्ला के, एक तल्ला, दुई तल्ला, तीन तल्ला भन्छौँ नि हामी, हो यो तल्ला गन्दाखेरि पनि खाईको प्रयोग हुन्छ। अब कुनै काम कतिचोटि भयो भन्दाखेरि पनि खाईको प्रयोग हुन्छ, तल्ला गन्दाखेरि पनि खाईको प्रयोग हुन्छ। एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नुहोस् है त। अब हामीले खाई होइन, अब चाहिँ कतिपटक दोहोरियो, कतिपटक काम भयो भन्दाखेरि खाईको प्रयोग गर्न सिकिसक्यौँ। अब तल्ला गन्दाखेरि कसरी गर्ने त, कसरी भन्ने त? उदाहरणको लागि अब घर वा भवनको तल्ला फ्लोर गणना गर्दा प्रयोग हुन्छ भन्ने कुरा यो बुझौँ। अब रेबुन हेरौँ, वातासिनो इए वा निखाई दाते देश। अब यसको इमी खाता राख्छु, गोमेन नै मिस्टेक हुन्छ। ल यसलाई चाहिँ निखाई, ओके निखाई इदा भनेको छ, निखाई देश भनेर भनौँ न, यसलाई चाहिँ सजिलो तरिकाले राखौँ। वातासिनो इए वा निखाई देश, सजिलो तरिकाले यो खान्जी तयारी भयो। मेरो घर चाहिँ दुई तला हो, दुई तलाको छ भनेर भन्न मिल्छ। मेरो घर दुई तलाको छ, वातासिनो इए वा निखाई देश, मेरो घर दुई तलाको छ। अर्कोले भन्छ तोस्यो खान वा सानगाई देश। तोस्यो खान वा सानगाई देश भनेको, तोस्यो खान भनेको लाइब्रेरी, पुस्तकालय चाहिँ तेस्रो तलामा छ। अब तेस्रो तला भन्दाखेरि हामीले खाइ युज गर्दैनौँ, त्यहाँमा गाई युज गर्छौँ। सान गाई, इक खाइ, निखाइ, सान गाई। के त? एक तला भन्दाखेरि इक खाइ, दुई तला भन्दाखेरि निखाइ, तिन तला भन्दाखेरि सान गाई। प्रश्न गर्दाखेरि पनि नान गाई। ल, यसले के भन्यो? पुस्तकालय तेस्रो तलामा छ, सान गाई यहाँनिर चाहिँ। अर्कोले भन्छ रोखाइ नि तोमोदाचीगा सुन्दैमा, छैटौँ तलामा साथी बस्छ, साथी बस्छन्, रोखाइ है त। ल, के भन्यो त? यहाँ फेरि रोकु खाइ आउँदो रहेछ, ए रोखाइ हुनुपर्ने गोमेन नै। ल, यसलाई मैले फेरि हटाइदिएँ, त्यसो भए खान्जीमा अबबाट खान्जीमा राख्दिनँ है, रोखाइ है त। ल, रोखाइ नि तोमोदाचीगा सुन्दैमास, छैटौँ तलामा साथी बस्छन्। अर्कोले भन्छ खाइस्यावा नाना खाइनो बिरुनी हाइतेमास। अब कम्पनी चाहिँ नानाखाई सातौँ तलाको भवन बिल्डिङमा छ भनेर भन्न मिल्छ। अब हाइतेमास भन्दा पनि बिरुनी अब नभए हामी सिधै सर्टकट अब अहिले N5 लेभलकोमा चाहिँ खाइस्यावा नाना खाई देश मात्रै भन्न मिल्छ। कम्पनी चाहिँ सातौँ तलामा छ हैन, सातौँ खाइस्यावा नाना खाइनो बिरु नि हाइतेमास भन्यो। अलिकति लामो भयो, कम्पनी सातौँ तलाको भवनमा छ, त्यहाँबाट काम हुन्छ भन्न खोज्यो होइन त। अब यसको पनि यो खाता राख्छु मैले, एकैछिन राख्नुहोस् त। ओके, अब अर्कोले के भन्छ भने चिउस्या जेवा चिखा इखाइ नि आरिमास। चिउस्या जेउ भनेको पार्किङ है त। पार्किङ चाहिँ अब यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने चिउस्या जेउ भनेको पार्किङ, पार्किङ चाहिँ चिखा, अब हितो खाइ भनेको रहेछ, इखाइ हुनुपर्ने। यो खान्जीको यो किन गल्ती गल्ती आइरहेछ यो मिखाता। ल ठिक छ, मैले यसलाई चिखा इखाइ है त। ल म हिरागानामै लेख्छु सबै। चिउसा जेवा पार्किङ चाहिँ चिखा भनेको अन्डरग्राउन्ड भनेको हो के कुरो बुझ्नुभयो? जस्तो हामी हुन्छ नि अन्डरग्राउन्ड एक तला दुई तला, जति तल गयो नि त्यति अन्डरग्राउन्डको एक तला, अन्डरग्राउन्डको दुई तला हुन्छ नि त, हो त्यस्तो हुन्छ। अब जस्तै बिल्डिङ हुन्छ, बिल्डिङ अब हाम्रो चाहिँ तल सबभन्दा तलको अब भुइँ तला भयो, त्यसपछि माथि अब एक तला दुई first floor second floor third floor भयो, माथि गयो। अब भुइँ तलाभन्दा पनि अझ मुनि छ अन्डरग्राउन्ड जमिनभित्र छ भने त्यसलाई हामी के भन्छौँ? चिखा। चिखा एक खाइ भनेको जमिनभित्रको एक तला। यसले के भन्यो भने चिउसा जेवा चिखा इखाइ नि आरिमास। चिउसा जेउ चाहिँ पहिलो भुइँमुनिको तल्लामा छ, भुइँमुनिको पहिलो तल्लामा छ भनेर भन्छ। भुइँमुनिको पहिलो तल्ला के, पहिलो तल्ला फर्स्ट फ्लोर भनेको होइन, भुइँमुनिको तल्लामा भन्न खोजेको। ल अर्कोले के भन्छ भने आनादाना हेवा नाङ्गाई देशका। प्रश्न गर्दाखेरि जहिले पनि खाइ लगाउन मिल्दैन, गाई बनाउनु पर्छ, त्यही भएर यहाँ ध्यान दिनु होला। आनातानो हेया तपाईँको रुम कोठा नानगाई देशका कति तलामा हो, कति तलामा छ भनेर भन्दैछ। तपाईँको रुम कति तलामा छ, यसरी प्रश्न गर्न मिल्छ। एकदमै महत्त्वपूर्ण छ। अब यो किताबमा छ कि छैन, मैले एक्स्ट्रा यो खाइ आएको बेलामा दुईटै खाइ सुन्दा उस्तै सुनिन्छ, प्रयोग फरक छ, त्यसले गर्दाखेरि राखेको हो। अब अर्को हेरौँ है त। अर्को गोमानमा के भन्छ भने समय अवधि गणना गर्दा, समय अवधि गणना गर्दाखेरि कसरी गर्ने होइन त। जस्तो कि अब यहाँ विगत भनेर लेखाएको छु मैले, यहाँ पहिलेको कुरा चाहिँ होइन, त्यसपछि वर्तमानको कुरा पनि गर्छौँ हामी। अब यसले के भन्छ भने रेबुन हेरौँ, कुनिदे दोनो गुराई निहोङ्गो बेन्क्यो सीमासिताका, तपाईँको देशमा कति समय जापानी पढ्यौ, जापानिज भाषा पढ्नुभयो होइन त। आफ्नो देशमा कति समय जापानी पढ्यौ, कति समय जापानिज भाषा पढ्नुभयो भनेर भन्न मिल्छ। ल यसलाई अलिकति पोलाइटमा लेखौँ, जापानी भाषा पढ्नुभयो, जापानी भाषा पढ्नुभयो। ल यसलाई यो तरिकाले राखिदिउँ है त, जापानी भाषा पढ्यौ भन्दा पनि। ल यसरी चाहिँ भयो। अब अर्कोले के भन्छ भने कुनिदे रोक्खागेचु निहोङ्गो बेन्क्यो सिमासिता, मेरो देशमा मैले 6 महिना जति, रोक्खागेचु 6 महिना भनौँ न, जति भनेको छैन, 6 महिना निहोङ्गो बेन्क्यो सिमासिता जापानिज भाषा पढेँ होइन। अब त्यसपछि अर्कोले भन्छ, हेर्नुहोस् त यहाँ प्रश्न गर्दा के हुँदो रहेछ त, दोनो गुराई, प्रश्न गर्दा दोनो गुराई। अनि अर्कोले के भन्छ, बेउइन्दे दोनो गुराई माची मासिताका, हस्पिटलमा कति जति पर्खिनु भयो, समय सोध्यो क्या, समय काउन्ट गर्दाखेरि। अनि उसले भन्छ बेउइन्दे हस्पिटलमा इचिजिखान माची मासिता, 1 घन्टा पर्खेँ भन्छ। अनि अर्कोले भन्छ कोनो सिगोतो वा दोनो गुराई खाकारी मास्का, यो काम गर्न कति समय लाग्छ भनेर यहाँ प्रश्न गर्यो। यहाँ पनि दोनो गुराई भनेर प्रश्न गरेको छ। अब उसले भन्छ इचिनेन गुराई खाकारी मास समय बताउँदैछ, एक वर्ष जति लाग्छ। इचिनेन खाकारी मास भन्यो भने एक वर्ष लाग्छ भयो सिधै। इचिनेन गुराई भन्यो भने एक वर्ष जति, एक वर्ष लाग्न पनि सक्छ, त्योभन्दा अझ बढी पनि लाग्न सक्छ। जे होस् एक हाराहारी एक वर्षको कुरा गरेको, त्यो भनेको फिक्स होइन। इचिनेन खाकारी मास भन्यो भने ठ्याक्कै एक वर्ष लाग्छ भन्ने जस्तो अर्थ दियो। यसरी चाहिँ हामीले समय अवधिको गणना गर्दाखेरि अब प्रयोग गर्न सक्छौँ, होइन त? ल, अब तपाईँको चाहिँ समय अवधि गणना गर्दा अब वर्तमानको कुरा पनि भनेको छ यहाँ, हुन त यो वर्तमानकै कुरा हो, यहाँ पनि खाकारी मास भनिसकेपछि होइन। अब दोनो गुराई खाकारी मासिताका गरौँ न त, यसलाई विगतकै कुरा गर्दैछौँ। मासिताका कति समय लाग्यो भनौँ है त, लाग्छ भन्दा पनि लाग्यो गराउनु पर्यो यहाँ। अनि उसले चाहिँ इचिनेन गुराई खाकारी मासिता गराउँ है त। वर्तमानको कुरा त तल आउँदैछ नि त, त्यही भएर मासिता है त, लाग्यो कति समय लाग्यो भनेर यहाँनिर यसलाई यसरी बुझौँ। अब वर्तमानको कुरा गर्दाखेरि होइन, यसैलाई चाहिँ जस्तो कि ए खारा बी मादे, अब यो प्याटर्न अलिक फरक छ कि ए खारा बी मादे अनि टाइम पिरियड कति खाकारी मास लाग्छ भन्ने कुरा यो अनुसार सिक्छौँ हामी। ए खारा बी मादे, एदेखि बीसम्म, अब एमा कुनै पनि कुरा आउला होइन, त्यहाँदेखि त्यहाँसम्मको समय कति लाग्छ, ठाउँको कुरा मात्रै होइन है, ठाउँभन्दा अरू अरू पनि लाग्छ, त्यो बिचको टाइम पिरियड चाहिँ कति लाग्छ भनेर सोद्धाखेरि हामीले यो प्याटर्नमा सोध्न सक्छौँ। जस्तो उदाहरण हेरौँ, आनातानो कुनी खारा तपाईँको देशबाट हो, निहोन मादे जापानसम्म। अब यहाँनिर ठ्याक्कै त्यो मादे खारा र मादेको प्रयोग गरेर एकैछिन है त, मादे अनि यो चाहिँ खारा, यसलाई पनि यो प्याटर्न अनुसार माथि छ। आनातानो कुनी खारा निहोन मादे जापानसम्म हिकौकी दे प्लेनबाट दोनो गुराई, यहाँ पनि प्रश्न गर्दा के गर्नु पर्दो रहेछ त, दोनो गुराई खाकारी मास्का लाग्छ भनेर भन्छ। तपाईँको देशबाट जापानसम्म विमानमा कति समय लाग्छ भनेर भन्यो। अब तपाईँले चाहिँ एन्सर दिँदाखेरि वातासिनो कुनिकारा निहोन मादे, मेरो देशबाट जापानसम्म हिकौकी दे प्लेनबाट विमानबाट सिची जिखान 7 घन्टा खाखारी मास लाग्छ भनेर भन्न पाइयो है त। अब लाग्यो भन्दाखेरि अब कति घन्टा लाग्यो भन्दाखेरि खाकारी मासिताका भनेर माथि प्रश्न गर्ला, तपाईँले पनि यति 7 घन्टा लाग्यो भनेर खाकारी मासितामै प्रश्न गर एन्सर दिइदिनुहोस्। अब अर्कोले भन्छ एकी खारा गाक्को मादे, एकीबाट गाक्कोसम्म, स्टेसनबाट के त गाक्कोसम्म। अनि के भन्छ आरुइते हिँडेर दोनो कुराई कति जति लाग्छ खाकारी मास्का भन्दैछ। अनि तपाईँले अब कति लाग्छ त, एकी खारा गाक्को मादे आरोइते निजुप्पुन खाकारी मास 20 मिनट लाग्छ भन्छ। अर्कोले के भन्छ भने उची खारा खाइस्या मादे कुरुमादे दोनो गुराई खाकारी मास्का, उची घरबाट कम्पनीसम्म गाडीमा कति समय लाग्छ भनेर भन्यो। अब तपाईँले भन्नुहोस्, अब नजिक छ भने त्यही अनुसारको कुरा गर्नुहोस्, टाढा छ भने त्यही अनुसारको कुरा गर्नुहोस् होइन त। ल यसरी चाहिँ एन्सर दिनुहोस्, दोनो गुराई खाकारी मास्का भन्यो। अब एन्सर दिनुहोस् त, उची खारा घरबाट खाइस्या मादे कम्पनीसम्म कुरुमादे गाडीमा इचिजिखान खाकारी मास 1 घन्टा लाग्छ। अथवा जितेन स्यादे, अब भनौँ न उदाहरणको लागि उची खारा खाइस्या मादे जितेन स्यादे सान्जिपुन खाकारी मास, उदाहरण मात्रै है होइन, यसरी पनि भन्न मिल्छ। ल एकदमै महत्त्वपूर्ण छ भिडियो, अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अरू साथीहरूलाई पनि सेयर गरेर होइन, अनि त्यसपछि कस्तो लाग्छ पढाएको तरिका, अरू केही सुधार गर्नुपर्ने कुराहरू होइन, सल्लाह सुझाव प्रतिक्रिया सबै दिनुहोला। मिनासान गाम्बाती कुदासाई।